तृतीय अध्याय। कुमार चाहिँ आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि वीरिणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्याहरूलाई दक्ष प्रजापति र वीरिणीले स्नेहसाथ पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुँदैन, एउटी दुटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैलाई मागौँ भन्ने कुरामा सबैको सहमति भयो। यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्। उनैलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसकी नारदजीलाई डाक्न पठाए र सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोधे, हे ऋषिवर, कहाँबाट के कामले आउनुभएको? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नलाई तिम्रा कन्याहरू माग्न पठाएका हुनाले आएको हुँ। देवता ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिएँ। जेठी सतीदेवी भने दिने छैन, किनभने मेरा छोरा छैनन्। त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ। अरू कन्याहरूलाई देवताहरूले भनेको दिन तिमीले जसलाई जुन जुन कन्या दिन भन्नेछौ उही उही देवताहरूलाई उही उही कन्या दिनेछु। अब तिमी देवताहरूलाई यो खबर देऊ र लग्नको दिन ठहराएर कन्यादान लिन आउनु। यति भनेर नारदलाई नाना उपकारले पूजा गरेर बिदा दिए। नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लग्नको दिन ठहराई शुभ मुहुर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू खुसी भए। सुदिन ठहराई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिका घर गए। 33 कोटी देवता आएका देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना आफ्ना घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाएथे अनि आफ्नो मनमा विचार गरे, हेर, ती देवताहरूले एक वचन पनि भनेनन्, मेरो केही वास्तै राखेनन्, आफूहरूले सुटुक्क आफ्नो आफ्नो विवाह गरेछन्। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरा उब्ज्यो र ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ठानेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ, बरु आफै जान्छु भन्ने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि आफ्नी पत्नी वीरेणीसित भन्छन्, ऊ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यस्तो दाम्पत्य यस्तो कुरा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनेर डाके। महादेव माथि आइपुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव, त आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाए खुसी भए। मेरी पनि स्त्री छैनन्, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर, म योग्य पनि छु। छोरी एउटालाई नदिई नहुने हो, योग्य वर पाएमा दिनु उचित सम्झन्छु। महादेवले भनेको कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा नदेख्ने जस्तै भएर भन्छन्, पापिष्ट निर्लज त कस्तो भने शमशानमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिने, बुढो साँडेमाथि चढ्ने, नाङ्गे बस्ने, भूत प्रेतहरूका माझमा बस्ने, देख्दै डरलाग्दो, त्यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी, सुकुमार शरीरवाली, मधुर मुद्री भाषिणी, बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन्? कुपात्रका हातमा पवित्र धन, यज्ञको शुद्ध हवि कुकुरका मुखमा जस्तो योग्य हुँदैन, त्यस्तै नै त पनि मेरी पुत्रीको योग्य छैनस्। त मेरो घरमा बस्न लायकको पनि छैनस्। एकपटकलाई माफी दिएँ भइगयो, जा अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भने होइजान्थ्यो, अनेक तरहका वचनले निन्दा गर्नै पर्ने थिएन। यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्दछु, यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसालेर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भने, हे विष्णु, मेरा स्त्री छैन, जसका स्त्री छैन त्यसको घर छैन, स्त्री नहुने कहिल्यै सुखी हुँदैनन्। अब जसो गरेर हुन्छ दक्ष कन्या सती मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले नै दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज होस्, यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्नो घरमा आएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँले दिने भए माग्नु। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्ता कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित छु। तपाईँले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो, अब सतीदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरो नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु उचित हो, अनुचित हो, तर म वचनबद्ध भएको हुनाले लाचार भएँ, दिनै पर्यो। सुदिनमा असल लग्न ठहराई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यो भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु। अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस् एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु, उसो भए चाँडो गर भनेर भनेपछि आउनु, अनि म आफ्नो साथमा बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउँछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी बिदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो। श्री स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी व्रतकथायां दक्ष कन्या विवाह वचनं नामो तृतीयो।